नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
वार्षिक बजेट अघि निजी क्षेत्रका सङ्घ सङ्गठनहरूले बजेटको विषयमा छलफल गर्छन्। सरकारलाई बुँदागत रूपमै सुझाव समेत दिँदै आएका छन्। बजेटमा केही सुझाव समेटिने बित्तिकै प्राय बजेटको निजी क्षेत्रले प्रशंसा नै गरेको हुन्छ। बजेट ठिक छ, तर कसरी कार्यान्वयन गर्छ हेर्नुपर्छ, निजी क्षेत्रको धारणा हरेक वर्ष दोहोरिने गरेको छ। यता सरकारले आर्थिक वर्षको अन्तिममा करिब 35% खर्च गर्छ। निर्माण व्यवसायी लगायतको भुक्तानी समयमै नगर्दा समग्र अर्थतन्त्रको चक्रमा असर परिरहेको हुन्छ। निजी क्षेत्रले असारमा हुने करिब 35% हुने खर्चलाई पहिला नै गर्न सुझाए पनि प्रवृत्ति सुधारिएको छैन। अब आउने बजेटमा समेटिनुपर्ने कार्यक्रम, विगतको कार्यान्वयनको अवस्था, करका दर, दायरा लगायतका विषयमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालसँग कुराकानी गर्दैछौँ। कमलेश सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद यहाँलाई।
यो हरेक वर्ष बजेट आउँछ, बजेटमा विभिन्न सरोकारवाला व्यक्तिसँग छलफल गरेर सुझाव मागेर बजेट बनाइन्छ। त्यसमध्ये निजी क्षेत्रले पनि सरकारलाई कस्तो बजेट बनाउने भनेर सुझाव दिन्छ। तपाईहरुले दिएको सुझाव कति कार्यान्वयन हुन्छ? अझ त्योभन्दा अगाडि त बजेटमै कति आउँछ?
होइन, हरेक वर्ष जुन बजेट आउँछ नि, हरेक पल्ट निजी क्षेत्रसँग सुझाव मागिएको हुन्छ, तर यसपल्टको अवस्था अन्य वर्षहरूभन्दा कम्प्लिटली फरक छ। हेर्नुहोस् है, किनभने हामी लामो समयदेखि आर्थिक शिथिलताबाट गुज्रिरहेका छौँ।
के मानेमा
म त भन्छु झन्डै 3 वर्ष नै भयो है गिरिरहेका छौँ। कोभिड महामारी पश्चात भनौँ न, देशको अर्थतन्त्रमा आमूल परिवर्तनको आवश्यकता देखियो। कोभिड पछिको जुन वित्तीय व्यवस्थापन, मौद्रिक व्यवस्थापन कुशलतापूर्वक हुन सकेन, जसले गर्दाखेरि आज अर्थतन्त्रमा एउटा विषम परिस्थिति सिर्जना भएको छ। यसलाई म अद्वितीय परिस्थिति भन्छु। एकातर्फ हाम्रा बाह्य इन्डिकेटरहरू, विदेशी मुद्राको सञ्चित भनौँ न, अहिलेसम्म इतिहासकै ऐतिहासिक रेकर्ड 24 खरबको हाराहारीमा छ, पुग्नेछ।
8 महिनालाई पुग्ने छ,
होइन, 14 महिनालाई पुग्नेछ।
बढेर त्यहाँ पुगिसक्यो।
14 महिनाभन्दा पनि बढी आयात र सेवा आयातलाई धान्य खालको पुगिसक्यो। त्यो भनेको इतिहासकै उच्च रेकर्ड हो। हाम्रो शोधनान्तर खाता बचतमा छ है, हाम्रो करेन्ट एकाउन्ट बचतमा छ। तर अर्कोतर्फ निजी क्षेत्र जसले देशमा 81% भन्दा बढी लगानी गरिराखेको छ, उनीहरू अत्यन्त शिथिल अर्थतन्त्रबाट गुज्रिरहेका छन्। ब्याङ्कमा अहिले लगानी योग्य रकम झन्डै 6 खरबभन्दा पनि बढी छ। हेर्नुहोस्, न्यून ब्याज दर छ, ब्याज दिन प्रतिदिन घटेकै अवस्था हो। त्यसमा पनि निजी क्षेत्र लगानीको लागि उत्साहित देखिँदैन है। बजारमा उद्योग धन्दाहरू औसत 50-55% हाराहारीमा मात्र चलिरहेका छन् है। बजारमा माग पनि छैन, तपाईँको उपभोग पनि देखिँदैन। उपभोग घट्नुको पछाडि त एउटा कारण कस्तो देखियो भने आर्थिक मन्दीको कारणले उत्पादनमूलक क्षेत्र न अगाडि बढ्दाखेरि, नयाँ नयाँ अवसरहरूको युटिलाइजेसन नहुँदाखेरि आर्थिक अपर्च्युनिटिजहरूको, यसले गर्दाखेरि हाम्रा धेरै युवा शक्तिहरू बाहिर जाने क्रम जारी छ। झन्डै अहिलेको तथ्याङ्कबाट 2800 प्रतिदिन गइरहेको हामीले हेरिरहेका छौँ।
युवा विदेशिएका छन्।
त्यसले गर्दाखेरि उपभोग गर्ने एउटा ठुलो जनशक्ति बाहिरिँदैछ है। यहाँ रोजगारी सिर्जना हुन सक्ने अवस्था देखिँदैन। त्यसपछि के छ, उद्यमी व्यवसायीहरू उत्पादनमूलक क्षेत्रको त 50% मैले भने, त्यो बाहेक जुन हाम्रो जिडिपीमा कन्ट्रिब्युसन गर्ने भनेको थोक तथा खुद्रा व्यवसायीहरू पनि हो, जो जसको प्रतिशत झन्डै 16% हाराहारीमा छ। उहाँहरू पनि एकदम उद्योग व्यवसायमा शिथिलताबाट गुज्रिराखेको छ है। बजारमा सटरहरू खाली छ, धेरैले बन्द गरिसके। यहाँ उद्योग स्थापना गरेर स्वरोजगारीको सृजना गर्नुभन्दा बाहिर गएर रोजगारी गर्नुलाई उचित मानेर त्यो अवस्था सृजना भएको हो है। तपाईँको यस्तो अवस्थाबाट गुज्रिरहेको बेलामा हरेक वर्षको सर
अहिले तपाईँहरू उत्साहित हुनुहुन्छ नि, त्यो उत्साहको कारण चाहिँ के त?
होइन, उत्साह तिन चारवटा कुराले हेर्नुहोस् अघि तपाईँको एउटा त हाम्रो इन्डिकेटरहरू यो आर्थिक वर्षमै जाउँ न सिधै फर्स्ट क्वार्टरमा हामी विगत सरह नै 3.4% आर्थिक वृद्धि गरेका छौँ, तर दोस्रो क्वार्टरमा हामी 5.1% आएको छ अघि। अहिले पनि हामी आर्थिक वृद्धि सन्तोषजनक आर्थिक वृद्धि दरमा छैनौँ हेर्नुहोस्, तापनि केही सुधारोन्मुख सङ्केतहरू देखा परेको छ।
भनेको निजी क्षेत्रले अहिलेको यो बजेटमा स्वयं आफ्नै व्यवसायलाई र अर्को कुरा मुलुकको समृद्धिको निम्ति आशा गर्ने ठाउँ तपाईँहरूले महसुस गर्न थाल्नु भएको छ।
होइन, मैले किनभने तपाईँलाई मेजर कुरा यो जुन 3 वर्षको दौरानमा हाम्रो सङ्कुचित वित्त नीति एउटा कुरा, सङ्कुचित मौद्रिक नीति, यसले गर्दाखेरि यसको चेन इम्प्याक्ट जुन उद्योग व्यवसायमा देखियो नि, यसको दुईटा आयो। एउटा त लगानीको वातावरण खस्कियो, अर्कोतर्फ सरकारको राजस्व पनि कमजोर हुँदै गयो। राजस्व कमजोर हुने बेलामा सरकारले करका दरहरू अप्रत्याशित ढङ्गले बिचमा बढाए कि राजस्व बढ्छ भनेर जुन एउटा पारदर्शी कारोबार गरिरहेका उद्यमी व्यवसायीहरूले त उद्यमी व्यवसायहरू कारोबार गर्न नसक्ने स्थिति देखा पर्यो। त्यसैले त विगतमा तपाईँले 3 वर्षको इतिहास हेर्नु भने हाम्रो आयात पनि घटिरहेको पाउनुहुन्छ, उत्पादन पनि घटिरहेको पाउनुहुन्छ, निर्यात पनि घटिरहेको पाउनुहुन्छ नि। त्यसकारण यो पटक एउटा आमूल परिवर्तनको आवश्यकता देखियो। र तपाईँले अहिले जुन प्रश्न गर्नुभयो कि उत्साहित किन देख्न, सबभन्दा पहिला त नेपालमा यो अर्थतन्त्रमा जुन आमूल परिवर्तन गर्नुपर्छ, निजी क्षेत्रले यसको लागि ठोस आवाज उठाएकोले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गरियो 6 महिना अगाडि है। यसले त्यसपछि के छ, त्यसमा निजी क्षेत्रलाई पनि मलाई लाग्छ पहिलोचोटि समावेश गरिएको हो क्या। अहिले केही समय अगाडि भनौँ न, अहिले त धेरै दिन पनि भएको छैन, गत हप्ताकै कुरा गरौँ न, यसको एउटा पूर्ण प्रतिवेदन सरकारलाई हस्तान्तरण गरिएको छ। यो निजी क्षेत्र र सरकारद्वारा नियुक्त अर्थविदहरूको, इकोनोमिस्टहरूको एउटा सहमतिको डकुमेन्ट हो। यसमा यहाँले यो धेरै लामो अर्थतन्त्रका हरेक सेक्टरहरूलाई सुधार गर्नुपर्ने कुरा औँल्याइएको छ।
करको दरदेखि सार्वजनिक क्षेत्रलाई कसरी चलायमान बनाउने भन्नेसम्म छ।
सर, सबभन्दा पहिला यसको पहिलो बुँदा नै के छ भने विद्यमान आर्थिक जुन यो शिथिलता छ नि, यसको अविलम्ब अन्त्य गर्ने भनेर। त्यसपछि छ आर्थिक स्थायित्व प्रदान गर्ने, निजी क्षेत्रलाई उत्साहित गर्ने, लगानी मैत्री वातावरणको निर्माण गर्ने। तपाईँको मतलब यी सबै उत्साहजनक कुराहरू जुन आए, यसभन्दा अगाडि एउटा अन्तरिम प्रतिवेदन पनि प्रस्तुत गरिएको थियो हेर्नुहोस्। त्यसको आधारमा सरकारले केही अध्यादेशहरू पनि, 5वटा अध्यादेशहरूबाट पनि कानुनहरू संशोधन गरेकै हो कि त्यसले पनि निजी क्षेत्रलाई उत्साहित बनाएकै हो। तर के छ, हाम्रो यो जुन संवैधानिक प्रक्रिया अनुसार ती अध्यादेशहरू प्रतिस्थापन गर्न अलिकति समय लाग्यो, तर संसदबाट पनि पारित भएका छन्। अहिले पनि त्यो कार्यान्वयनमा किन आउन सकेको छैन भने त्यसको कार्यविधि नियमावलीहरू अझै आउनु बाँकी छ।
यसमै जोडिएर आउँ न, त्यही प्रतिवेदनमै जोडिएर आउँ। तपाईँ उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगको सदस्यको रूपमा काम गर्नुभयो। 6 महिना लगाएर सरकारलाई 478 बुँदे सुझाव तपाईँहरूले दिनुभयो। यसअघि पनि थुप्रै अध्ययन प्रतिवेदन दराजमा थन्किएका छन्। तपाईँहरूले दिएको प्रतिवेदन कार्यान्वयन गर्न सक्ने कुनै आधार देख्नुहुन्छ तपाईँले?
होइन, यसमा यसपल्ट एउटा सबभन्दा ठुलो आधार त के हो भने पहिलो पटक मैले जति सम्झे अनुसार यसरी उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको मन्त्री परिषदबाट जुन गठन गरिएको हो त्यसमा निजी क्षेत्रको सहभागिता पनि तपाईँको राखियो। हेर्नुहोस्, यो निजी क्षेत्र र सरकारद्वारा नियुक्त अर्थविदहरूको सहमतिको डकुमेन्ट हो र सरकारद्वारा पनि बारम्बार प्रतिबद्धता के जाहेर गरिएको छ भने यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको प्रतिवेदन हामी कार्यान्वयनमा गर्छौँ भनेर। र यो प्रतिवेदन दिएको 7 दिन भएको छैन, सरकारले केही समय अगाडि प्रधानमन्त्री कार्यालयमा उहाँका पदाधिकारीहरूको नेतृत्वमा एउटा कार्यदल पनि गठन गरिसक्नु भएको छ।
भएको छ।
यसबाट हामी के आशावादी छौँ भने कि सरकार पनि यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्नलाई कटिबद्ध देखिएको पाएका छौँ यसपल्ट। दोस्रो कुरा के छ, आर्थिक शिथिलताको अन्त्य यदि यो प्रतिवेदनमा उल्लेखित कुराहरू यसमा फेज वाइज हामीले जानुपर्छ। जस्तो केही कुराहरू यो बजेटमै आउनुपर्ने आवश्यक देखिएको छ, केही त्यसपछि केही सुझावहरू मौद्रिक नीति बजेटपछि आउने मौद्रिक नीतिमा आउनुपर्ने देखिएको छ। हेर्नुहोस् अघि तपाईँको यसरी यो फेज वाइज यदि सरकारले कार्यान्वयन गर्दै गयो भने सरकारलाई पनि त आर्थिक समृद्धि चाहिएको छ नि त। निजी क्षेत्र र सरकार
तपाईँ यो प्रतिवेदन कार्यान्वयन हुने सम्भावना धेरै देख्नु भएको छ र आश्वस्त हुनुहुन्छ।
धेरै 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 देखे आश्वासन ठिक
यो आयोगले दिएको प्रतिवेदन आगामी बजेटमा कार्यान्वयन गर्दा पोलिसी रिफर्म मात्रै गरे पुग्छ कि खरबौं रकमको जोहो पनि गर्नुपर्ने आवश्यकता छ?
होइन। हेर्नु, सबभन्दा पहिला त के छ भने नि पहिलो प्रतिवेदनले बजेटको बारेमा के भन्दा हामी कहाँ यथार्थपरक बजेट आउनु पर्यो, वास्तविक बजेट कति हो नै सधैँ र अहिले फरक छ भनेर मैले यहाँलाई भने यथार्थपरक बजेट आउनु पर्यो नम्बर एक सबभन्दा।
तर सधैँ कमजोरी त्यही छ,
किनभने जति तपाईँसँग स्रोत हुन्छ नि तपाईँको स्रोतको हिसाबले पो बजेट एलोकेट हुनु पर्यो। विगतमा जस्तो अब विगतकै कुरा आइहाल्यो, एक्सपान्सनरी टाइपको बजेट आउनु भएन, पपुलरिस्ट बजेट आउनु भएन। अब छर्ने होइन, अब 18 भनौँ न 19 बिलियनको 1900 बिलियनको बजेट आएपछि यदि त्यसको स्रोत आएन भने विगतको जस्तै पुँजीगत खर्च पनि हुनलाई छैन।
बजेटलाई छर्ने बजेट आउनु भएन,
तपाईँको अन्य स्रोतहरू विदेशी जुन तपाईँको अनुदानमा र विदेशी ऋण भनेर आन्तरिक ऋण, यही 4-5 वटा त स्रोत हो नि बजेटको तपाईँको। यो त स्पष्ट छ। आर्थिक गतिविधि विस्तार नभइकन राजस्व बढ्ने होइन। तपाईँको राजस्व बढ्नको लागि तपाईँले राजस्वमुखी अर्थतन्त्रबाट बाहिरिएर आर्थिक गतिविधि विस्तारकारी बजेटको तपाईँले नीति नियम आवश्यक परिमार्जन गर्नै पर्छ। हेर्नुहोस्, जस्तो त्यससँग सम्बन्धित भनौँ न करका कुराहरू भयो, जसमा तपाईँको भन्सार सम्बन्धी कुराहरू भयो, वित्त नीतिका आयकरका कुराहरू आउँछ, मूल्य अभिवृद्धि करका कुराहरू आउँछ, हरेक, किन राजस्वको स्रोत त त्यही हो नि त तपाईँको। दोस्रो कुरा वित्त नीतिका कुराहरू हुन्छ, व्यापार सहजीकरण हुनु पर्यो अनि न आर्थिक गतिविधि विस्तार हुने हो। तेस्रो कुराहरू लगानीमा उत्साहित हुनु पर्यो, उद्यमी व्यवसायी निर्धक्क भएर लगानी गर्न सक्ने वातावरण हुनु पर्यो। अहिलेको अवस्था कस्तो छ भने यो 2.5 वर्षमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्न गएका छन्। बिचमा जुन यो सङ्कुचित नीतिहरूको कारणले थपिएको दायित्व जुन डबल नै डिजिटमा ब्याज दर गएको थियो हेर्नुहोस्, त्यसको किस्ता र ब्याज तिर्न नपाएर जुन यो कालो सूचीमा परे 1 लाखभन्दा बढी यदि नेपाल जस्तो सानो अर्थतन्त्रमा यदि कालो सूचीमा पर्छन् भने कसरी उद्यमी व्यवसायीहरू उत्साहित हुन्छन्? यहाँले आफैले पनि एउटा नागरिकको हिसाबले पनि विचार गर्नु पर्यो नि त। हाम्रो अर्थतन्त्र त सानो, यिनीहरू सबैको समस्या सम्बोधन नहुन्जेल जुन विगतमा जस्तो एउटा आर्थिक विश्वास थियो नि त्यो हुन सक्दैन। अर्को कुरा म यहाँ के भन्छु, यो प्रतिवेदनको मेन सार भनेको हामी खुला बजार अर्थतन्त्रतर्फ जाने हो आगामी दिनमा, नियन्त्रित अर्थतन्त्रतर्फ होइन। विगतमा हाम्रा नियामक निकायहरू नियमन मात्र गरेनन्, तपाईँको उनीहरू नियन्त्रणकारी भूमिका निर्वाह गरे आए, त्यसले गर्दाखेरि यो अहिलेको अर्थतन्त्रको अवस्था शिथिल भएको हो।
अंकुश लाउने काममा आए,
त्यसर्थ के छ भने फेज वाइज मैले भने पहिलो कारणै जुन ऐन कानुनहरू संशोधन गर्ने छ अघि, त्यसमा त केही त अध्यादेशबाट प्रतिस्थापन भइसकेका छन्, त्यसलाई पनि एउटा कार्यविधि नियमावली बनाएर यथाशीघ्र अगाडि बढाउनु पर्यो। त्यसपछि अझै झन्डै 15वटा जति ऐनहरू संशोधनको प्रक्रियामा, त्यसलाई त सरकारले संसदीय प्रणालीमा लानु पर्यो नि त छिटोभन्दा छिटो, त्यसमा केही समय लाग्ला। त्यसपछि तपाईँको राजस्व नीतिलाई आर्थिक गतिविधि विस्तार गर्ने नीतिमा परिणत गर्नलाई त यो बजेटै त सबभन्दा कुर्नु पर्यो कि अब बजेटमा यो कुराहरू आउँछ होला।
कुर्नु पर्यो,
त्यसपछि सबभन्दा ठुलो अहिले अर्थतन्त्रमा चुनौती भनेको मौद्रिक समस्या पनि हो, मौद्रिक नीतिको समस्या पनि हो। जुन हिसाबले वित्त नीति आउँछ त्यही हिसाबले मौद्रिक नीति आउनु पर्यो। यो मोनिटरी पोलिसी र वित्त नीतिमा आपसमा कोरिलेसन हुनु पर्यो, जस्तो विगतमा देखिएन यो कुरा। यसै काट्ने खाल उदाहरण गत वर्षकै तपाईँ हेर्नुहोस् न, वित्त नीतिले 6% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ, मौद्रिक नीतिले 3% को हाराहारीमा लिएर आयो भनेपछि त यो त कुनै एक आपसमा तारतम्यता कहीँ पनि देखिएन।
एकले अर्कालाई काट्ने खालको हुन्थ्यो, ताल तारतम्य त कहीँ पनि मिलेको त देखिन्न। यो तपाईँले भनेकै कुरालाई एउटा बिन्दुमा लगेर जोड्ने हो भने जस्तो लगानीको वातावरणको कुरा, करको कुरा, दरको कुरा, त्यसै गरी नीतिको कुरा जसरी हामीले जोड्न खोज्दै थियौँ नि, करिब एक वर्ष अगाडिसम्म व्यवसायीहरूले यो ब्याज दर उच्च हुँदा लगानीको वातावरण भएन, व्यवसायीहरू उत्साहित भएनन् भन्ने निष्कर्ष निकालिरहनुहुन्थ्यो। तर अहिले त ब्याजदर घटेर नि त्यो 15-16बाट 8मा पुगेको छ, तैपनि ब्याङ्कमा रकम थुप्रेको थुप्री छ भने तपाईहरुले नै लगानी गर्न नचाहनु भएको हो कि सरकारलाई विश्वास गर्न नसक्नु भएको हो कि अवस्था के हो खास अहिलेको?
होइन, विगतमा जुन ब्याज दर 81 डबल डिजिटमा आयो नेपालको कन्टेक्स्टमा, एउटा कुरा त के छ, त्यो उच्च दायित्वको कारणले गर्दाखेरि धेरै उद्यमी व्यवसायीहरू अघि पनि मैले भने नि बन्द भए, कालो सूचीमा परे, उनीहरू व्यापार गर्न सक्ने अवस्था भएन।
बन्द भइसकेका छन्,
दोस्रो कुरा, जबसम्म ती उद्यमी व्यवसायीहरूलाई एउटा सहुलियतपूर्ण तरिकाले क्यापिटल फर्मेसन भन्छु क्या, पुँजीको वितरण भनौँ न, जुन अहिले सबभन्दा ठुलो समस्या देखिएको मौद्रिक नीतिको चालु पुँजी कर्जा निर्देशिकाको हो नि त, आवश्यक पर्ने व्यक्तिले त्यो पैसा लिन नपाउने भयो है कि। नयाँ पनि यति कडाइ गरिए तपाईँको कि उद्यमी व्यवसायीहरूमा त्यो उत्साह पनि देखिएन। हेर्नुहोस् तपाईँको कमसेकम हेर्नुहोस्, यो उद्यमी व्यवसायीहरू भनेको रिस्क बियरिङ क्यापासिटी छ, अहिले रिस्क बियरिङ क्यापासिटी नै घटेर गयो नि त तपाईँको। अझै ब्याज दर त म भन्छु यदि यही अवस्था सिर्जना भयो र यसमा सुधार आउन सकेन भने त तपाईँको ब्याज दर त अझै घट्दै जाने हो तपाईँको। तर के छ, ब्याज दर एउटा मुख्य टुल्स हुन्छ हेर्नुहोस् उद्योग व्यवसाय सञ्चालन गर्नलाई, तर एउटा ब्याज दरले मात्रै र अन्य वातावरणहरू लगानीको मिलेन भने त ब्याज दरले मात्रै तपाईँको सकारात्मक रोल गर्दैन नि त। अन्य पक्षहरू जुन मैले भने नि, सबभन्दा पहिला त प्रतिस्पर्धी वातावरण हुनु पर्यो नि त। आज यति भन्सारका दर, एउटा सामान्य म उदाहरण मात्रै दिइदिउँ तपाईँलाई, यत्रो ठुलो भन्सारका दरहरू बढाइए, बिचमा करका दरहरू हरेक क्षेत्रमा बढाइए, अन्तशुल्क बढाइए, यिनीहरूको आयकर ऐनको पनि कता कता अलिकति मिसयुज गरेरै सरकारले राजस्व बढाउने प्रयास पनि गर्यो। यी सब कारणहरूले गर्दाखेरि के भयो, उद्यमी व्यवसायीको पारदर्शी कारोबार स्वतः घटेर गयो, चोरी पैठारी बढेर गयो। हाम्रो त खुला सिमाना छ तपाईँको, त्यसबाट जुन चोरी पैठारी भएर अस्ति एउटा अनौपचारिक अध्ययनले यो हाम्रो दक्षिण सीमाबाट मात्रै 500 बिलियनभन्दा बढीको तपाईँको चोरी पैठारी हुने गरेको पाइयो। त्यसलाई कसरी नियन्त्रण गर्ने भने त्यो नीतिगत नियन्त्रण मात्रै हुन सक्छ। खुला सिमाना छ, एउटा उपभोक्तालाई तपाईँको यदि प्राइसमा सीमाको 2 किलोमिटर परको बजार र हाम्रो नेपाली बजारमा 30-30 25-25% प्राइस फरक छ भने के उसले सीमाको बजारबाट लिएर आउँदैन? खुला सीमा छ, खुला आवागमन छ, गर्छ पनि।
गरिरहेका छ र गर्छ पनि त्यही।
यसको अर्थ जुन अहिले हामीले प्रतिवेदनमा पनि दियौँ कि सीमाको बजार र हाम्रो बजारको प्राइस डिफरेन्स धेरै हुनु भएन। यसको लागि तपाईँले भन्सारका दरहरू पनि अध्ययन गर्नु पर्यो, एउटा अन्तशुल्क पनि अध्ययन गर्नु पर्यो, मूल्य अभिवृद्धि कर पनि अध्ययन गर्नु पर्यो तपाईँको, त्यसपछि के छ भने आयकर पनि अध्ययन गर्नु पर्यो। यो एउटा लगानी मैत्री वातावरण भनेको कस्तो हुन्छ भने water makes its own level भन्छ नि हामी, पानी र लगानीको एउटै नेचर हुन्छ। हेर्नुहोस्, जता ओह्रालो हुन्छ त्यतै बग्ने हो। यदि राम्रो पारदर्शी वातावरण भइदियो भने त स्वतः हाम्रो आर्थिक गतिविधि विस्तार भइहाल्छ नि, किन चोरी पैठारी भएर आउनु पर्यो त? यसको कुशल व्यवस्थापन करका दरहरूबाट पनि समायोजन गरेर आउनु पर्यो भनेर रिपोर्टमा प्रत्यक्ष रूपले लेखिएको छ।
हुन्छ, अब यो भौतिक पूर्वाधारतर्फ जाउँ। नेपालमा निजी क्षेत्रको लगानीबाट अरबौं खर्च गरेर केबल कार बनाइरहेको अवस्था छ र नागरिकले त्यो उपभोग पनि गरिरहेका छन्। तपाईँ पनि त्यही लगानीतर्फ अग्रसर हुनुहुन्छ। यो नेपालमा हाइड्रो, केबल कार, त्यसै गरी यो विमानहरू, शिक्षा, स्वास्थ्य लगायत अरू धेरै क्षेत्रमा निजी क्षेत्रको लगानी भएको देखिन्छ। तर यो सडकमा निजी क्षेत्रको लगानी देखिन्न अथवा सरकारले तपाईहरुलाई त्यो दिएको पनि छैन। तपाईहरुले नचाहेको कि त्यो क्षमता विकास हुन नसकेको?
हेर्नुहोस्, यो तपाईँले जुन यो पूर्वाधारको परिभाषा मलाई कता कता फरक छ। हेर्नुहोस्, सडक निर्माण गर्नु र केबल कार निर्माण गर्नु भनेको दुईटा फरक विषय हो। हेर्नुहोस्, सडक निर्माण गर्नु भनेको त्यो हाम्रो एउटा बेसिक पूर्वाधारको कुरा, त्यो सरकारले मात्रै गर्न सक्छ। हेर्नुहोस् अघि एयरपोर्टहरू भयो, तपाईँको एयरपोर्टहरू पनि सरकारले
तर त्यो सडकको कुरा हेर्ने हो भने त भारतमै पनि सन् 2014 पछाडि त निजी क्षेत्रहरूले गरेको पनि देखिन्छ।
होइन छ, त्यहाँ त्यो वातावरण छ। अहिले सडक निर्माण गरेर जबसम्म निजी क्षेत्रलाई भारतमा गरेको भनेको बुट कन्सेप्टबाट हो, build, own, operate and transfer. यहाँ तपाईँको बिल्ड मात्रै गरेर भोलि आउन र अपरेटै हुँदैन। आज तपाईँको अहिले सरकारले दुईटा विमानस्थल निर्माण गर्यो भनौँ न, भैरवा विमानस्थल के यसले यो निजी क्षेत्रले यसमा लगानी गर्थ्यो त?
ती अहिले सेता हात्ती बनेका छन्,
तपाईँको आज हाइवेहरूमा निजी क्षेत्रले लगानी गरेर के त्यसबाट रिटर्न लिन सक्छ? त्यो हिसाबको हाम्रो छैन, छँदै छैन, छँदै छैन।
रिटर्न गर्न सक्ने अवस्था छैन यदि निजीले गर्यो भने।
यो त राज्यले अहिलेको नेपालको अर्थतन्त्रको जुन अवस्था छ, निजी क्षेत्रको अवस्था छ, पहिला त आर्थिक गतिविधिहरू द्रुत गतिले विस्तार हुनु पर्यो। आर्थिक गतिविधि जुन द्रुत गतिले विस्तार हुन्छ नि, त्यसपछि यस्ता कुराहरू सेकेन्ड्रीमा निजी क्षेत्रले सोच्ने अवस्था आउँछ। एउटा उदाहरण दिन्छु म यहाँलाई। केही समय अगाडि भारतको त्यो प्रयागराजमा ठुलो कुम्भ मेला लाग्यो, महाकुम्भै भनौँ न, जसमा 60-65 करोड जनताले आएर त्यहाँ स्नान गरे।
लाग्यो महाकुम्भ मेला,
हाम्रो नेपालबाट पनि पचासौँ लाख गए भनेर यो मिडियाबाटै आएको खबर हो।
तथ्याङ्कबाट सार्वजनिक छन्।
त्यो त्यहाँ त्यो 65 करोड व्यक्तिलाई त्यो 45 दिने कुम्भ मेलामा पुर्याउनु भनेको त्यति सहज त थिएन त। चारैतिरबाट सडक सञ्जाल, पूर्वाधारहरू निर्माण, तपाईँको एयरपोर्टहरू, त्यसमा धेरै ठुलो निजी क्षेत्रको त्यसमा तपाईँको भूमिका थियो त्यो निर्माण गर्न। आज निजी क्षेत्रले जसले त्यो निर्माण गरेको थियो उसले एउटा नर्मल प्रफिटको हिसाबले निर्माण गरेको होला, तर जुन हिसाबले त्यो निर्माणबाट आय आर्जन भयो नि, यत्तिका गाडी यत्तिका व्यक्तिबाट, उसले त कल्पना पनि गरेको थिएन। त्यस्तो अवस्थामा निजी क्षेत्र उत्साहित हुन्छ। आज हाम्रो नेपालमा पनि त त्यस्ता सम्भावनाहरू छन् त। हामी कहाँ पनि के यत्र यत्र धार्मिक तपाईँका भनौँ न चतरामा पनि त कुम्भ मेला लागिरहेको हुन्छ, हाम्रो त्रिवेणी घाट, हामीले त्यो अवस्था सिर्जना गरेर किन गर्न सक्दैनौँ? जबकि नेपालमा त हाम्रो हिन्दूहरूको कमी छैन। हेर्नुहोस्, पचासौँ लाख त हामी जब कुम्भ मेलामा स्नान गर्न यहाँबाट जान्छौँ भने यहाँ भारतबाट त आउने धेरै हुन्छ।
जान्छौँ भने
अब यहाँ तपाईँले यति कुरा गर्दाखेरि फेरि म एउटा सानो कुरा दिउँ, आज भारतीयहरूले नगद लिएर आउँछ 25,000 रुपियाँभन्दा बढी ल्याउने दिँदै ल्याउनै पाइँदैन।
बढी सीमाबाट ल्याउनै पाइन्न।
अहिले यो यस्ता कुराहरू पनि प्रतिवेदनमा छ कि तपाईँको जस्तो भन्सार ऐनमा $5,000सम्मको विदेशीहरूले नगद पैसा लिएर आउने भनेर त्यो सुविधा किन भारतीय पर्यटकलाई हामी दिन सक्दैनौँ? उनीहरू त खर्च गर्न चाहन्छन् नि। हामी आफैले आफूलाई अङ्कुश लाएर नि हाम्रो जुन यो आर्थिक समृद्धिको बाटोमा अवरोध खडा गरिरहेका छौँ क्या। त्यसैले यो अघि यहाँले जुन भन्नुभयो नि, यो 478 पेजको जुन यो प्रतिवेदन छ, यसमा यी सबै कुराहरू डिटेलमा विश्लेषण गरिएका छन्, जसले गर्दाखेरि आगामी हाम्रो अर्थतन्त्र एउटा समृद्धिको बाटोमा जाओस् भनेर तत्काल तपाईँको जुन बेला हामीले प्रतिवेदन प्रस्तुत गरिरहेको थियौँ नि, त्यहाँ दुई तीन पत्रकारहरू पनि थिए त्यहाँ, तपाईँको उहाँको प्रश्नै थियो, सिधै मसँग गरेको एउटा प्रश्न थियो कि तपाईँ यो प्रतिवेदनको कार्यान्वयन भयो भने आर्थिक समृद्धि कतातिर जानुहुन्छ?
प्रतिवेदनको कुरा
माननीय मन्त्रीज्यू, हाम्रा उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूको अगाडि मैले भनेको यो 9% भन्दा पनि बढी आर्थिक वृद्धि एकैचोटि हुन्छ यदि यो प्रतिवेदनलाई तपाईँले पूर्णतः कार्यान्वयन गर्ने हो भने। कति विश्वासको साथमा हामीले, मैले त त्यो त एउटा न्यूनतम फिगर भनेको
तपाईँलाई आफूले बनाएको प्रतिवेदनमा त विश्वास छ। हुन त यो प्रश्न मैले सोधि पनि सकेँ, जवाफ पनि दिइसक्नुभयो तपाईँले। फेरि कमिटमेन्टको निम्ति म यो सोध्दैछु यहाँ, त्यो प्रतिवेदन कार्यान्वयन चाहिँ कति होला त?
होइन। हेर्नुहोस् त, म तपाईँलेकै जवाफमा दिँदैछु। प्रतिवेदन बनाउने ठाउँमा हाम्रो सहभागिता थियो, हेर्नुहोस्। त्यसैले हामी यति कन्फिडेन्सियली आफै बसेर तयार गरेको प्रतिवेदन, म कन्फिडेन्सली, यो मैले होइन नि, यो त टिमले, सरकारद्वारा नियुक्त अर्थविदहरू, निजी क्षेत्र सबैको एउटा सहमतिको डकुमेन्ट न हो यो कुनै।
पक्का पक्का
आज त्यो कार्यान्वयन ठाउँमा के हामी छौँ र? त्यसरी सरकारले नै गर्नु पर्यो।
सरकारले नै गर्नु पर्यो त।
अब सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नमा कतिको आँट पुर्याउँछ अब त्यो त समयले नै बताउँछ। तर के छ, एउटा कुरा यहाँलाई स्पष्ट, निजी क्षेत्र जहिले पनि आशावादी रहन्छ। हेर्नुहोस्, हामीलाई एउटै यस्तै कुरा छ कि जसले आशाले नै तपाईँको उद्योग व्यवसायमा यो इन्टरप्रेनियरसिप भन्ने नै आशाबाट आएको, कहीँ कतै केही नोक्सान पनि लाग्यो भने हामी आशावादी के अर्को वर्ष हामी यसलाई मेकअप गर्छौँ भनेर त्यही आशावादी भएर यो कार्यान्वयन हुन्छ भनेर म यहाँ भनिरहेको छु।
ठिक छ, अर्को प्रसङ्गतर्फ म फर्किन चाहेँ। यो सरकारले आगामी वर्षका लागि करिब 19 खर्बको बजेट बनाउँदैछ, त्यसको तयारी भइरहेको छ भन्ने अनौपचारिक रूपमा सुनिन्छ। यो अघिल्ला वर्षहरूमा बजेटका धेरै विषयहरू समेट्ने तर कार्यान्वयनमा जाँदाखेरि पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्ने अवस्था थियो। यो पटकको बजेट निर्माणको क्रममा निजी क्षेत्रको तर्फबाट तपाईँको सुझाव के छ सरकारलाई?
होइन, यस्तो छ, मैले भने नि यथार्थपरक बजेट हुनु पर्यो। हेर्नुहोस्, सबभन्दा पहिला बजेटको प्रमुख स्रोत भनेको राजस्वबाट हो। सरकारले के कति रूपले आर्थिक गतिविधि विस्तार गर्न करका दरहरू समायोजन गरेर, करका नीतिहरू समायोजन गरेर लिएर आउँछ, त्यसले गर्दाखेरि राजस्व कति बढ्छ भनेर मात्रै प्रक्षेपण गर्न सकिन्छ। त्यो त सरकारले नै क्यालकुलेसन गर्नुपर्ने हो। दोस्रो, अब विदेशी अनुदानको कुरा आउँछ। अरू अनुदान त उहाँलाई नै थाहा छ कि कमिटमेन्टको हिसाबले अहिलेको यो नयाँ जियो पोलिटिकल सिचुएसनमा हामी कति अनुदान लिन सक्छौँ है। अनि विदेशी ऋणको त्यो पनि सरकारले नै एउटा नेगोसिएसन गरेर एज्युम गर्नुपर्ने कुरा हो। अर्को भनेको आन्तरिक ऋणको बारेमा चाहिँ हामी के भन्छौँ भने धेरै जब यदि सबै लगानी मैत्री वातावरण निर्माण हो भने धेरै आन्तरिक ऋण उठाएर कहिले पनि चालु खर्च पुरा गर्नु हुँदैन। यो हाम्रो प्रतिवेदनमा पनि यही सुझाव दिएका छौँ। र अर्को के छ, विदेशी ऋण र आन्तरिक ऋणको धेरै उठाएर नि चालु खर्चलाई मिट गर्ने पनि होइन, किनभने जति तपाईँ ऋण बढाउँदै जानुहुन्छ, अहिले पनि त हाम्रो तपाईँको यो जिडिपीको झन्डै झन्डै 45-46% पुग्यो होला क्यारे, 26-27 खरबको हाराहारीमा ऋण लिइसक्यो नि त। यसको हरेक वर्ष जुन कर्जा र ब्याजको दायित्व हुन्छ नि, त्यो त हरेक वर्ष हाम्रो थपिँदै जाने हो नि त।
थपिँदै जाने हो।
त्यसले गर्दाखेरि राजस्वमा त राजस्वको स्रोतबाट आउने रकममा त दबाब पर्दै जान्छ नि त। अहिले नै हाम्रो एउटा कुरा म भन्छु कि यो हाम्रो जुन यो करको दरहरू छ नि जिडिपीको अहिले हिसाबले अलि नै अलरेडी नै हाम्रो धेरै हायर साइडमा छ यो दक्षिण एसियाको हिसाबले। अहिले हामी ग्लोबल इकोनोमीमा छौँ। हेर्नुहोस्, हामी कहाँ प्रतिस्पर्धी वातावरणको पनि निर्माण हुनुपर्छ। जस्तो भनौँ न, होइन भने त हामी दुईवटा कुरामा जुन अहिले हामी आत्मनिर्भर अर्थतन्त्रलाई अलिकति जोड्न चाहन्छु यहाँ कि तपाईँको आत्मनिर्भर अर्थतन्त्र भनेको एउटा त आयात प्रतिस्थापन हो तपाईँको, अर्को भनेको निर्यात प्रवर्धन हो। निर्यात प्रवर्धनको लागि त अब हामीले तपाईँको निर्यात हाम्रा जुन प्राकृतिक स्रोतहरू छन् त यिनीहरूलाई कसरी भेल्यु एडेड भएर अगाडि बढाउने। अब यसको पछाडि धेरै ठुलो के छ भने एउटा त हाम्रो एक्सपोर्ट पोलिसीमा तपाईँको रिभाइभल हुनु पर्यो। सामान्य अहिले प्रतिवेदनमा हामीले यो निर्यातमा 10% भन्दा बढी आयकर लगाउनु हुँदैन भनेर एउटा कुरा हामी राख्न सफल भएका छौँ। अब निर्यातको लागि जुन हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नलाई धेरै कुराहरू स्वदेशी लगानीले मात्रै पुग्दैन, हेर्नुहोस्, विदेशी लगानी पनि भित्राउनु पर्यो। विदेशी लगानी भित्राउनको लागि हाम्रा जुन ऐन कानुनहरू बाधक छ उनीहरूलाई पनि त हामीले मिलाउनु पर्यो, अनि मात्रै त्यो लगानी आउँछ, अनि मात्रै हाम्रो एक्सपोर्ट प्रमोसन हुन्छ। आयात प्रतिस्थापन यदि अहिले झन्डै झन्डै हाम्रो 20% आयातमा हाम्रो कोस्ट यहाँ डुइङ उत्पादन गर्ने कोस्ट बढी हुन्छ धेरैजसो सामानमा। आज हामी खाद्यान्नमा कुनै बेलामा खाद्यान्न एक्सपोर्ट गरेको कन्ट्री त झन्डै झन्डै हिजो मात्रै जुन एउटा 9 महिनाको तथ्याङ्क आएको छ तपाईँको, त्यसमा धान र चामल मात्रै 32 अरबको हामीले आयात गरेका छौँ, जबकि हाम्रो तथ्याङ्कले अलिकति यसपल्ट यो धान चामलको उत्पादन बढेको पनि देखाइरहेछ। हामीले समग्र रूपमा हाम्रो कोस्ट अफ डुइङ यसको लागि दुईवटा कुरा हामीले सजेस्ट गरेका छौँ।
जबकि
एउटा त जग्गामा दुईवटा समस्या छ। एउटा त यो हदबन्दीको समस्या छ। यो हदबन्दीको समस्या कमर्सियलाइजेसनको लागि उद्योग व्यवसायको प्रकृति हेरेर फोकुवा हुनु पर्यो भनेर। अर्को यहाँ सबभन्दा ठुलो के छ भने हाम्रो आफ्नै विद्युतको उत्पादनमूलक क्षेत्रलाई भुटानले 2 रुपियाँ 40 पैसा आइसीमा विद्युत सप्लाई गरेको छ। अब हामी कहाँ विद्युत कति महँगोमा लिनुपर्छ र पटक पटक लोड सेडिङ भएपछि जेनेरेटरबाट चलाउने विद्युत कति महँगो पर्छ भनेर मैले यहाँलाई भन्नु नै पर्ने आवश्यक छैन। त्यसकारण सरकारले कोस्ट अफ डुइङ बिजनेसलाई कसरी कम गर्ने त्यो पनि प्रतिवेदनमा एउटा मुख्य तपाईँको बुँदाको रूपमा राखिएको छ कि लागत, औद्योगिक उत्पादनको लागत, व्यवसायको लागतलाई पनि घटाउनको लागि केही आवश्यक नीतिहरू तपाईँको बनाउने आगामी दिनमा जसले कि उद्योग व्यवसाय हाम्रो प्रतिस्पर्धी होस् भनेर है। यी सब कुराहरू भनेको एउटा तपाईँको एउटा सबै जुन यो बास्केटमा यो 478 पेजको भनेको एउटा बास्केटमा रहेको डकुमेन्ट हो। हेर्नुहोस्, अब यसलाई तपाईँले एउटा कार्यदल जुन बनाइरहेछ, मलाई लाग्छ फेज वाइज यसलाई यदि तपाईँको कार्यान्वयनमा हुँदै जाने हो भने बिस्तारै बिस्तारै हाम्रो आर्थिक समृद्धि हुँदै जाने हो।
हुन्छ। अब एउटा प्रश्नबाट कार्यक्रमको अन्त्य गरेँ। निजी क्षेत्रले करका दर हेरफेर गराउनको निम्ति दबाब दिने, अझ हाइज्याक नै गर्ने गरेको आरोप लाग्छ र कुनै कुनै बेला त हो कि क्या हो भन्ने पनि देखिन्छ। तपाईँले करको दर होइन दायरा बढाउनुपर्छ भन्ने मत धेरै ठाउँमा राखिसक्नु भएको छ।
तपाईँले देखेको करको दायरामा नआएका तर लैजानुपर्ने क्षेत्र चाहिँ के के हुन्?
होइन, यस्तो छ हेर्नुहोस्, करको दायरामा अहिले हामी धेरै गैर करकै कुरा गरौँ न। अहिले हाम्रो डाइरेक्ट ट्याक्स भनेको उपभोक्तामा प्रत्यक्ष असर गर्ने खालको डाइरेक्ट ट्याक्स हुन्छ। डाइरेक्ट ट्याक्सलाई हामी कमी गर्दै जाउँ। अझ एउटा सिम्पल तपाईँले हेर्नुहोस् न, नेपाल भारत कति नजिक हाम्रो खुला सिमानामा छ। भारतमा आयकरमा 12.5 लाख आइसीसम्मको एउटा तलब प्राप्त गर्ने कर्मचारीलाई कर लाग्दैन हेर्नुहोस्। हामी कहाँ त त्यस्तो, यहाँ त कति कर लाग्छ, 6-6.5 लाखमै तपाईँको त स्लेबमा पुगिन्छ हेर्नुहोस्। प्रत्यक्ष करहरूलाई घटाउँदै जाने, अप्रत्यक्ष करहरूको भनेको तपाईँले हामी कहाँ जुन यो प्राकृतिक नेचुरल रिसोर्सेसहरू छन् त, यिनीहरूलाई पो बढाउने त तपाईँको। आज निर्यात प्रवर्धन गरेर हाम्रा दुई छिमेकी बजारहरूमा हामीले हाम्रो निर्यात बढाएर एउटा अर्को नयाँ अपर्च्युनिटी अहिले देखियो नि त। अहिले अमेरिकाको नयाँ निर्वाचित हाम्रो राष्ट्रपति ट्रम्पले जुन एउटा टेरिफ वार सुरु गर्नुभयो, त्यसको पनि अब अपर्च्युनिटी हामीले लिनुपर्छ हेर्नुहोस्। जस्तो चीन र भारत दुवैसँग त टेरिफ वार चलिरहेको छ, केही दिन हामीले अब स्टेबलाइज हुन त दिनु पर्यो नि त। यदि त्यहाँभन्दा नेपालको टेरिफ यदि अमेरिका एक्सपोर्ट गर्न उहाँले त एकदम सफ्ट कर्नरमै राख्नुभएको छ नि 10% हाराहारीमा, जबकि भारतमा चीनमा त धेरै छ। ती उद्योगहरूलाई यहाँ ल्याएर हामी स्थापना गरौँ न, बङ्गलादेशको गार्मेन्ट उद्योगलाई हामी यहाँ ल्याएर गरौँ न, त्यो वातावरण तयार गरौँ न, यहाँबाट निर्यात गरौँ न। यहाँले भनेको करको दायराहरू विस्तार गर्ने भनेको यस्तै कुराहरू हो क्या तपाईँको। आज IT sector छ हेर्नुहोस्, IT सेक्टरलाई अगाडि बढाउँ, त्यसबाट पनि जे भए पनि अलिकति केही न केही आउँछ। विदेशी लगानी खुला गर्ने भनेर पनि त गरेका छौँ नि त। तपाईँको विदेशी लगानी अहिले पनि त के कति विदेशी लगानी त्यहाँ भइरहेछ, कमसेकम तपाईँले अफिसियली खुला गरिदिनु भयो भने त्यहाँबाट डिभिडेन्ड आर्जन हुन्छ, त्यहाँबाट कर पनि त ल्याउन पाइयो नि त। तपाईँको एकदम स्पष्ट धेरै एभेन्युजहरू छ कि तपाईँको कर बढाउनु। तर सबभन्दा पहिला के छ, कर बढाउनु भन्दा पनि मैले यहाँलाई अघि नै भने, फेरि अन्तमा पनि त्यही भनेर म क्लोज गर्छु क्या, राजस्वमुखी हिसाबले सोचेर होइन कि आर्थिक गतिविधि विस्तार गर्ने हिसाबले आगामी बजेट आउनु पर्यो।
हस्, नेपाली पैसाले आयोजना गरेको बजेटका कुरा यो श्रृङ्खलामा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited.